जिग्री पाँडे र मुन्नीको लकडाउन डायरी। इँटा बोक्दै जिग्री, पाँडे करेसाबारीमा, मुन्नी रियाजमा। भद्रगोल नामक हास्य टेलिश्रृङ्खलाबाट चर्चित बनेका कलाकारहरूले आफ्नै पहलमा अर्को हास्य टेलिश्रृङ्खला सक्की गोनी सुरु गरे। यो हास्य टेलिश्रृङ्खला छोटो अवधिमै दर्शकहरूको मनमा बस्न सफल भयो। सामाजिक सञ्जाल युट्युबमा समेत धेरै हेरिने कार्यक्रममा पर्छ सक्की गोनी। कोरोनाको विश्वव्यापी महामारी र कोरोनाले निम्त्याएको लकडाउनको बीचमा यी कलाकारहरू के गरेर समय बिताइरहेका होलान् भन्ने जिज्ञासा स्वाभाविक हो। यही जिज्ञासालाई मेटाउन हामीले हास्य टेलिश्रृङ्खला सक्की गोनी टिमका केही सदस्यलाई लकडाउनको बीचमा उनीहरूको व्यस्तताको सम्बन्धमा कुरा गरेका छौँ। कुमार कट्टेल जिग्री। कुमार कट्टेल लकडाउन सुरु भएको एक महिनासम्म काठमाडौँमै थिए। कामको व्यस्तताका कारण परिवारलाई समय दिन नपाएका उनले यो अवधिमा परिवारसित पर्याप्त समय बिताए। त्यस्तै धुर्मु सुन्तली फाउन्डेसनले विभिन्न ठाउँमा वितरण गरेको राहत कार्यक्रममा समेत सहभागी भए। त्यसपछि उनी चितवन गए। अहिले चितवनमै रहेका कुमार गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माणमा दत्तचित्त भएर लागेका छन्। रंगशाला निर्माणमा अहिले फाउन्डेसनका प्रतिनिधि सहित 80 जना निर्माण कार्यमा जुटेका छन्। लकडाउनका कारण अहिले धेरै काम हुन पाएको छैन, तर भौतिक दूरी कायम राखी केही महत्वपूर्ण काम भने अहिले पनि चलिरहेको छ, जसको व्यवस्थापन गर्ने काम यिनै कुमार कटेल अर्थात् जिग्रीले गरेका छन्। पहिलेदेखि नै चिन्तनशील स्वभावका कुमार अहिले भने बढी नै घोत्लिन थालेका छन्। जीवन र जगतका बारेमा भन्छन्, हामी कति स्वार्थी भइसकेका रहेछौँ, मानवीय स्वभावबाट कति टाढा गएका रहेछौँ भन्ने कुराको मूल्याङ्कन गर्नका लागि राम्रो अवसर बनेको छ यो लकडाउनको समय। जिग्रीका लागि यो लकडाउनको समय आफ्ना कमी कमजोरीहरूतिर नजर दौडाएर मानवीय गुणमा सुधार गर्ने अवसर समेत बनेको छ रे। यो पृथ्वी मानव जातिको मात्रै नभई सबै जीवजन्तुको साझा आश्रय स्थल हो भन्ने मान्यता राख्ने उनी सृष्टि सौन्दर्यको सो तथ्य अझ गहिरोसँग बुझ्न समेत लकडाउन उपयोगी भएको विश्वास गर्छन्। लकडाउन अघि निकै सक्रिय उनको टिम अहिले निष्क्रिय बनेको छ। सम्पूर्ण रूपले अवस्था सामान्य नहुन्जेल काम सुरु गर्ने सोच पनि छैन उनमा। सुटिङका दौरान विभिन्न स्थानमा जानुपर्ने हुन्छ। त्यहाँ जाँदा समुदायबाट आफूमा र आफूबाट समुदायमा कोरोना संक्रमण हुने सम्भावना रहन्छ। साथै सुटिङ टिमका सदस्यहरूमा एक अर्कोबाट संक्रमण हुने सम्भावना पनि त्यत्तिकै बलियो हुन्छ। यी र यस्तै तथ्यहरूलाई मध्यनजर गरी उनीहरू काम सुरु गर्न हतार गर्ने पक्षमा छैनन्। अर्जुन घिमिरे पाँडे। अर्जुन घिमिरे पाँडेको समय केही सृजनशीलता र केही घर व्यवहारमा बितिरहेको छ। यो बीचमा उनले परिवारसँग मिलेर आफ्नो बारीमा खुर्सानी लगाए। अहिले खुर्सानी फल्न थालिसकेको छ। त्यस्तै फर्सी, सागपात र अन्य तरकारी लगाए। केही तरकारीहरू फल्न थालिसके, केही फल्ने क्रममा छन्। टाइम पासका लागि बारीको काममा लागेको थिएँ अर्जुन भन्छन्, तर अहिले आफ्नै घरको उत्पादन खान पाएर दङ्ग छु। सानो मेहनतले पनि ठूलो प्रतिफल पाउन सकिन्छ भन्ने कुरा उनले बारीमै काम गरेर सिकेका हुन् रे। लकडाउनका कारण एक हिसाबले विश्व नै ठप्प भएको अवस्थामा पनि केही ज्ञान र केही चेतना अभिवृद्धि हुनुलाई भने उनी सकारात्मक नै मान्छन्। सक्की गोनीका बदमास पात्र पाँडेले लकडाउनमा के गुमाए र के पाए त? छोटो समयमै आम दर्शकको मनमा बस्न सफल टेलिश्रृङ्खला बन्द गर्नुपर्दा दुःख लागेको छ उनी भन्छन्, तर परिवारसित समय बिताउन पाउँदा खुसी छु। बन्दाबन्दीले घर परिवारको बीचमा आत्मीयता बढेको र एक अर्कालाई चिन्ने अवसर जुरेको महसुस हुन्छ उनलाई। व्यस्तताका कारण आफ्नै काम आफैले हेर्न पाएका थिएनन्। अहिले फुर्सदको सदुपयोग गरी कार्यक्रम हेर्न थालेका छन्। आफ्ना कार्यक्रम हेरेर कमी कमजोरी पत्ता लगाई त्यसमा सुधार गर्ने सोचमा छन् उनी। त्यस्तै अहिले उनी भान्साको काममा पनि सहयोग गर्न थालेका छन्। पहिलोचोटि रोटी पकाउँदा कुनै थेप्चो कुनै चेप्टो हुने गर्दथ्यो, अर्थात् रोटीको आकार प्रकार नै मिल्दैनथ्यो। तर अहिले उनले गोलाकार रोटी बनाउन सिकेका छन्। उनले अरू पनि थुप्रै काम सिकेका छन्।
प्रियना आचार्य मुन्नी अभिनय, गायन र नृत्यको संयोजन रहेको म्युजिकल थिएटर विषयकी विद्यार्थी रहेकी प्रियना आचार्य मुन्नीको समय सिकाइमै बितिरहेको छ। गायनमा विशेष रुचि रहेकी प्रियना दिनमा कम्तीमा 1 घण्टा रियाज गर्छिन्। त्यसमा अतिरिक्त अनलाइनको माध्यमबाट विभिन्न भिडियो हेरेर अभिनय सिक्नमा समेत यो समयलाई भरपूर सदुपयोग गरिरहेकी छन् उनले। झण्डै 5 वर्ष बेलायतमा बसेकी आचार्यका अभिभावकहरू अहिले पनि बेलायतमै छन्। अहिले मामा घरमा बसिरहेकी प्रियनालाई नेपालको कला संस्कृति, आफ्नोपन र यहाँको मौलिकताले तानेर ल्यायो। शास्त्रीय संगीतमा रमाउने उनलाई पश्चिमा समाजमा स्वाद आएन। त्यसैले बुवा आमा बेलायतमा हुँदा पनि उनी भने बेलायत छाडेर नेपालमा छिन्। लकडाउनले सारा विश्व नै एक हिसाबले ठप्प जस्तो छ। तर यस्तो अवस्थामा पनि एक्कासी आएको यो फुर्सदको समयले उनलाई धेरै कुरा सिक्ने अवसर दिएको छ। विशेष त उनी अनलाइनको सहायताले अभिनय र गायन सिक्नमा व्यस्त छिन्। साथै ससाना भाइ बहिनीसित रमाइलो गर्दै खाली समयको भरपूर सदुपयोग गरिरहेकी छिन्। एक्कासी आएको यो फुर्सदको समय फलदायी नै भएको उनको अनुभूति छ। यतिन्जेल अरूलाई प्रश्न गर्दथ्यौं, प्रियना भन्छन्, अब ऐना अगाडि उभिएर आफैलाई प्रश्न गर्ने समय आएको छ र त्यो अवसर पनि यही खाली समयले दिएको हो। केशवराज जोशीले लेख्नु भएको यो सामग्री हामीले शिलापत्र.कमबाट साभार गरेका हौं।